बिहानको 8 बज्यो।
नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमाराबाट रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको बिहान 8 बजेको रविबारमा स्वागत छ। म टंक आचार्य। रविबारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। सरकारको एक महिनामा सुशासनको प्रत्याभूति, नीतिगत सुधार मार्फत रूपान्तरणको प्रतिबद्धता, नयाँ शैक्षिक सत्र विद्यार्थीको भर्ना औपचारिक रूपमा आजदेखि सुरु। निजामती विधेयकको मस्यौदामाथि 3500 सुझाव, आज कोशी र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना। र जुम्लाको बालो नाच लोप हुँदै 6 दिनको छैटी र न्वारनको दिन बालकको प्रतिमा बनाई रमाइलो गर्ने परम्परा हराउँदै।
बस्नुहोस्, खै रिपोर्ट पनि दिनुहोस् त। रिपोर्ट ठिक छ। तपाईको यो पहिलो गर्भजाँच भएकाले आफ्नो र गर्भमा रहेको शिशुको सुस्वास्थ्यको लागि धेरै कुरामा ध्यान दिन जरुरी छ। जस्तै कम्तीमा तोकेको 8 पटक चाहिँ गर्भजाँच गराउने।
कहिले कहिले गराउने नि?
पहिलो जाँच गर्भवती भएको थाहा पाउन साथ वा गर्भवती भएको 12 हप्तासम्म, अनि दोस्रो जाँच 16 हप्तासम्म, तेस्रो चाहिँ 20 देखि 24 हप्तामा, चौथो जाँच 28 हप्तामा, पाँचौं जाँच 32 हप्तामा, छैठौं जाँच 34 हप्तामा, सातौं जाँच 36 हप्तामा र आठौं जाँच चाहिँ 38 देखि 40 हप्तामा।
ए, अनि अरू के के कुरामा ध्यान दिनुपर्छ सिस्टर?
ल सुन्नुहोस्, टिटी खोप लगाउन, जुक्काको औषधि र आइरन चक्की खाने, साबिकको भन्दा थप एक पटक सन्तुलित र पोषिलो खाना खाने, आराम गर्ने, धुम्रपान मद्यपान जस्ता कुनै पनि कुरा नगर्ने र कुनै समस्या देखा परेमा तुरुन्तै स्वास्थ्य संस्था जानुपर्छ नि।
आमा र गर्भमा रहेको शिशुको स्वास्थ्य सुरक्षाको लागि कम्तीमा 8 पटक गर्भजाँच गराउँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र वान हार्ट वर्ल्ड वाइडको प्रस्तुति।
अब रैबार विस्तारमा। सरकारले शासकीय सुधार, जनमुखी र जवाबदेही राज्य प्रणाली बनाउने संकल्प साथ देशको समग्र रूपान्तरणको मार्गचित्र बनाएर कार्य आरम्भ गरेको छ। सरकार गठनको एक महिनामा सरकारले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची एवं सुशासनको मार्गचित्र मन्त्री परिषद बैठकबाट स्वीकृत गरी कार्यान्वयन अघि बढाएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कार्यभार सम्हालेपछि 2082 चैत 13 गते बसेको मन्त्री परिषद बैठकले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने तथा समग्र आर्थिक विकास र प्रशासनिक सुधारका लागि शासकीय सुधारका लागि 100 बुँदे कार्यसूची पनि स्वीकृत गरेको हो। यससँगै सरकारले शासकीय सुधार, सुशासन, भ्रष्टाचार न्यूनीकरण सहितका दूरगामी अवधारणा कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। सरकारले कानूनी शासन र सुशासनलाई सर्वोपरि मानेर सम्पत्ति शुद्धिकरण मुद्दाका अभियुक्तमाथि कारवाही अघि बढाएको छ। प्रधानमन्त्री शाहका संचार सहजकर्ता सुरेन्द्र बजगाईले शासकीय सुरक्षा शासकीय सुधार सम्बन्धी कार्यसूची कार्यान्वयनमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारले एक महिनाको अवधिमा नवीनतम योजना र लक्ष्य निर्धारण गरेर काम अघि बढाएको छ। जनअपेक्षा सम्बोधन गर्ने, सेवा प्रवाह प्रभावकारी बनाउने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति लिएको छ। शासकीय सुधारका कार्यसूची कार्यान्वयन भएपछि नागरिकमा भरोसा अभिवृद्धि भएको छ। लाइसेन्स, ठेक्का र नियमन मार्फत हुने असुली धन्दा विगतमा राज्य बजार सम्बन्धको विशेषता भन्दा अर्थतन्त्र पहुँचलाको नियन्त्रणमा पुगेको अर्थ मन्त्रालयले निष्कर्ष निकालेको छ। मन्त्रालयले सोमबार सार्वजनिक गरेको नेपालको वर्तमान आर्थिक स्थितिपत्र 2083ले सक्षम उद्यमी र नयाँ प्रवेशकर्तालाई निरुत्साहित गरेर अर्थतन्त्र पहुँचमा आधारित संरचनातर्फ उन्मुख गराएको उल्लेख गरेको छ। स्थिति पत्रले विगतमा राजनीतिक संरचनाको संकटले अर्थतन्त्र संरचनात्मक रूपमा विकृति बनेको पनि उल्लेख गरेको छ। खास गरी विकृत प्रोत्साहन संरचना अर्थ राजनीतिक संकटका कारण बनेको निष्कर्ष स्थितिपत्रले निकालेको छ। अर्थतन्त्रका अधिकांश सूचक शिथिल रहेको विवरण उल्लेख गर्दै स्थितिपत्रले रूपान्तरणका बहुआयामिक असर प्रस्तुत गरेको छ। फागुन 21 को निर्वाचनपछि नेपालको अर्थ राजनीतिले नयाँ मोड लिएकोले मुलुकको अर्थतन्त्र पुनर्संरचना र स्तरोन्नतिको चरणमा प्रवेश गरेको स्थितिपत्रमा उल्लेख छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रका अधिकांश सूचक शिथिल रहेको विवरण उल्लेख गर्दै स्थितिपत्रले रूपान्तरणका बहुआयामिक अवसर प्रस्तुत गरेको छ। फागुन 21 को निर्वाचनपछि नेपालको अर्थ राजनीतिले नयाँ मोड लिएको, मुलुकको अर्थतन्त्र पुनर्संरचना र स्तरोन्नतिको चरणमा प्रवेश गरेको स्थितिपत्रमा उल्लेख छ। सरकारको निर्णय अनुसार नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना अभियान कार्यक्रम औपचारिक रूपमा आजदेखि सुरु हुँदैछ। यसअघि सरकारले वैशाख 15 अर्थात् आजदेखि भर्ना र 21 गतेदेखि पठन पाठन सञ्चालन गर्ने निर्णय र परिपत्र गरेको थियो। निर्णय अनुसार औपचारिक रूपमा आजदेखि विद्यार्थी भर्ना कार्यक्रम सुरु हुन लागेको हो। विगतमा सरकारले हरेक वर्ष वैशाख 2 देखि नयाँ शैक्षिक सत्र सुरु गरेर भर्ना अभियान चलाउँथ्यो भने निजी विद्यालयले त्यसभन्दा पहिलेदेखि नै शैक्षिक सत्र सुरु गराउँदै आएका थिए। संघीय शासन प्रणालीलाई सुदृढ र संस्थागत गर्नका लागि तर्जुमा गरिएको संघीय निजामती सेवा विधेयकको प्रारम्भिक मस्यौदामाथि आजसम्म 3500 भन्दा बढी राय, सुझाव तथा पृष्ठपोषण प्राप्त भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज एक सूचना जारी गर्दै यसका अतिरिक्त विभिन्न सामाजिक सञ्जालमा व्यक्त भएका सुझाव र प्रतिक्रिया समेत संकलन तथा विश्लेषण गरिरहेको जानकारी गराएको हो। अब मौसम। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले मंगलबार कोशी, मधेस, गण्डकी र बागमती प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने पूर्वानुमान गरेको छ। मौसमविद सरोज पुडासैनीका अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका थोरै ठाउँमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना रहेको छ। उहाँले भन्नुभयो, मंगलबारकै दिन कोशी प्रदेशको हिमाली र पहाडी भूभाग तथा गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित भारी पानी पर्ने सम्भावना छ। यसैगरी बुधबार पनि अर्थात् भोलि पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको धेरै ठाउँहरूमा मेघगर्जन, चट्याङसहित मध्यमसम्मको पानी वा हिउँ पर्ने सम्भावना छ। कोशी र मधेस प्रदेशको एक दुई ठाउँमा तथा बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना छ। रविबारमा अब स्थानीय खबर। जुम्ला कला, संस्कृति र मौलिक परम्पराले भरिपूर्ण जिल्ला हो। यहाँका धेरै परम्परागत चलनहरूले समाजको आफ्नै पहिचान र जीवनशैलीलाई उजागर गर्दछन्। तर समयको फेरसँगै यस्ता मौलिक संस्कृतिहरू एकपछि अर्को गर्दै हराउँदै गइरहेका छन्। त्यस्तै लोपोन्मुख अवस्थामा पुगेको एउटा मौलिक सांस्कृतिक परम्परा बालोनाच हो। जब कुनै घरमा नयाँ बालक जन्मिन्छ, त्यसलाई स्वागत र खुसियाली स्वरूप यो परम्परा निभाइन्छ। यस परम्परा अन्तर्गत बालक जन्मेको करिब 6 दिनको छैटी र न्वारनको दिन गाउँका महिलाले बालकको प्रतिमा बनाई रमाइलो गर्ने चलन थियो। बालकको प्रतिमा देखाउँदै, नचाउँदै, गीत गाएर रमाइलो गर्ने परम्परा थियो। यी गीतहरूमा हर्ष, आशीर्वाद, हाँस्य र कहिलेकाहीँ व्यङ्ग्य पनि मिसिएको हुन्छ। गीत गाउने क्रममै उनीहरूले घरका सदस्यहरूबाट दक्षिणा, वस्त्र वा अन्य दान लिने परम्परा थियो। अहिले यो चलन लोपोन्मुख अवस्थामा पुगेको छ। जुम्लाको गुठीचौर गाउँपालिका 1 नापानी गाउँका नागरिक सञ्चारविहीन बनेका छन्। सहर बजारमा 4G लगायतका सुविधा विस्तार भइसक्दा पनि नापानी गाउँका नागरिक सञ्चारविहीन बनेका हुन्। करिब 80 घर परिवारका नागरिक सञ्चारविहीन भएका छन्। गाउँमा नेटवर्कले काम नगर्दा सञ्चारविहीन हुनु परेको स्थानीय मान बहादुर एडीले बताउनु भएको छ। उहाँका अनुसार फोन गर्नको लागि डाँडा र रुखमा चढ्नुपर्ने बाध्यता रहेको सुनाउनु भएको छ। फोनको टावरले गाउँमा काम नगर्दा रुख र डाँडाको खोजीमा जानुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। जुम्लाका 19वटा वडाहरूमा प्रकोपको उच्च जोखिममा छन्। 8वटा स्थानीय तहमा 60वटा स्थानीय तहका 60 वडा मध्ये 19 वडाहरू प्रकोपको उच्च जोखिममा रहेका हुन्। चन्दना नगरपालिकाभित्रका 1, 2, 3, 4 र 7 नम्बर वडा तिला गाउँपालिका 1, 2, 3 र 4 नम्बर वडा, तातोपानी गाउँपालिकाका 1, 2, 3, 4, 5 र 6 नम्बर वडा, गुठीचोर गाउँपालिकाका 1, 2 र 3 नम्बर वडा र कनका सुन्दरी गाउँपालिकाको 6 नम्बर वडा उच्च जोखिममा रहेका छन्। जिल्ला प्रशासन कार्यालय जुम्लाका अनुसार यी वडामा बाढी तथा नदी कटान, पहिरो, हावाहुरी, चट्याङ जस्ता प्रकोपको उच्च जोखिम देखा परेका छन्। जुम्लामा पहिलो पटक नेपाल सरकारका स्थायी कर्मचारीका लागि ई पेन्सन सेवा सुरु भएको छ। संघीय सरकारको अर्थ मन्त्रालयले सुरु गरेको ई पेन्सन सेवा जुम्लाबाट सेवा सुचारू गरी कार्यान्वयनमा आएको कोष तथा लेखा नियन्त्रक कार्यालय जुम्लाका कोष नियन्त्रक मन्जित अछामीले जानकारी दिनुभएको छ। जिल्लामा सुरु गरिएको सेवा अन्तर्गत चन्द्रनाथ नगरपालिकाबाट निवृत्त कृषि विकास कार्यालय जुम्लाका कृषि अधिकृत कमल थापा छेत्री पहिलो सेवाग्राही बन्नु भएको छ। अब कर्णाली प्रदेश खबर। सुरुमा सल्यानको प्रसंग। वर्षासहित परेको असिनाले सल्यानमा किसानको खेतबारीमा पाकेको गहुँबाली, फलफूल र तरकारीमा क्षति पुर्याएको छ। आइतबार बेलुका आधा घण्टा भन्दा बढी परेको असिनाले बनगाड कोपिण्डे नगरपालिका, शारदा नगरपालिका, बागझर नगरपालिका, कुमाक गाउँपालिकाका किसानहरूको उत्पादनमा क्षति पुर्याएको हो। आफूले 5 रोपनीमा लगाएको विभिन्न जातको तरकारी मध्ये बन्दागोबी बाहेक सबै सखा भएको र 10 रोपनीमा लगाएको अनार कागतीमा क्षति पुगेको शारदा नगरपालिका 4 का किसान इन्द्र शर्माले जानकारी दिनुभएको छ। जाजरकोटको प्रसंग। जाजरकोटमा 2 जना नक्कली परीक्षार्थी पक्राउ पर्नुभएको छ। सोमबारदेखि सुरु भएको कक्षा 12 को परीक्षाका क्रममा अर्काको नाममा परीक्षा दिन पुगेका उहाँहरू पक्राउ पर्नुभएको हो। जिल्लाको बारेकोट गाउँपालिका 2 स्थित वीरेन्द्र ऐश्वर्य माध्यमिक विद्यालय लिम्सा परीक्षा केन्द्रमा सरिता विकको स्थानमा परीक्षा दिन पुगेकी बारेकोट गाउँपालिका 6 टासी बस्ने 20 वर्षीय सम्झना विक पक्राउ परेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक तथा सूचना अधिकारी एकबहादुर नेपालीले जानकारी दिनुभएको छ। यस्तै रमेश नेपालीको स्थानमा परीक्षा दिन पुगेका नलगाड नगरपालिका 6 गर्सेना बस्ने 15 वर्षीय मानबहादुर नेपालीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। मुगुको प्रसंग। मुगुको सोरु गाउँपालिकामा 39 सामुदायिक विद्यालय छन्, जसमा गत वर्ष 5535 विद्यार्थी अध्ययनरत थिए। मंगलबारदेखि सुरु हुने नयाँ शैक्षिक सत्रमा पनि त्यही हाराहारीमा विद्यार्थी भर्ना हुने अनुमान छ। तर विद्यार्थीका लागि पाठ्यपुस्तक बापतको झण्डै 20 लाख रुपियाँ निकासा नहुँदा भर्ना अभियानकै बेला पाठ्यपुस्तक नपाउने चिन्ता छ। दैलेखको प्रसंग। दैलेखको ठाटीकात गाउँपालिकामा पनि पाठ्यपुस्तकको रकम निकासा भएको छैन। पालिकामा 40वटा सामुदायिक विद्यालय छन्। ती विद्यालयमा अध्ययनरत झण्डै 5200 विद्यार्थीका लागि पाठ्यपुस्तक खरिद गर्न 18 लाख रुपियाँ आवश्यक पर्छ। तर रकम निकासा नहुँदा व्यवसायीले विद्यालयलाई किताब दिएका छैनन्। लेखपाल बिदामा हुनुहुन्थ्यो, त्यसैले केही ढिला भयो। पालिकाका वरिष्ठ शिक्षा अधिकृत नेत्रबहादुर थापाले भन्नुभयो, मंगलबार विद्यालयको खातामा पैसा पठाउने कुरा छ। गाउँपालिकाले मंगलबार रकम निकासा दिए पनि विद्यार्थीको हातमा किताब पुग्न कम्तीमा एक साता लाग्ने शिक्षकहरू बताउँछन्। अब कालीकोटको प्रसंग। शिक्षा र स्वास्थ्य सुधारमा नमुना बनेको राजकोट नगरपालिकाले सडक बत्ती र नगरका महत्वपूर्ण स्थानमा सीसी क्यामेरा जडान गरेको छ। रातिको समयमा हुने चोरी, डकैती र हिंसा न्यूनीकरण गर्न नगरपालिकाले सडक बत्ती र सीसी क्यामेरा जडान गरेको हो। हुम्लाको प्रसंग। हुम्लाको चङ्खेली गाउँपालिका 5 नेकपाका पूर्णबहादुर बुढा नुनका लागि एकतर्फी झण्डै 6 घण्टा पैदल हिँड्न बाध्य हुनुहुन्छ। गाउँमा सडक सुविधा छैन। नुन ल्याउन पालिकाको केन्द्र पिप्लाङ पुग्नै पर्छ। उहाँले भन्नुभयो, झिसमिसेमा उठेर त्यहाँ गई नुन ल्याएर फर्कदा साँझ पर्छ। चङ्खेलीमा चैत पहिलो साता यो वर्षका लागि अनुदानको नुन पुगेको थियो। पालिकाले प्रति परिवार 50 किलो नुन वितरणको व्यवस्था मिलाएको गाउँपालिकाका अध्यक्ष प्यारीलाल शाहीले जानकारी दिनुभएको छ, जसका लागि वडाको सिफारिस चाहिने व्यवस्था गरिएको छ। सुर्खेतको प्रसंग। मध्यपश्चिम विश्वविद्यालयमा अन्तर विषयगत सहकार्यद्वारा कृत्रिम बुद्धिमत्ता र डिजिटल रूपान्तरणको युगमा दिगो भविष्य निर्माण भन्ने मूल नारासहित बहुवर्षीयगत अन्तर्राष्ट्रिय सम्मेलन 2026 आइतबार सम्पन्न भएको छ। भारतको बिरला ग्लोबल युनिभर्सिटीसँगको सहकार्यमा मध्यपश्चिम विश्वविद्यालयद्वारा आयोजित बहुविषयगत अन्तर्राष्ट्रिय सम्मेलनले ज्ञान तथा अनुभव आदान प्रदान, अनुसन्धानको स्तर वृद्धि तथा विश्वव्यापी शैक्षिक सहकार्य विस्तार, कृत्रिम बुद्धिमत्ता र डिजिटल रूपान्तरणमा जोड दिएको छ। सुर्खेतकै अर्को प्रसंग, सांसदहरूलाई बजेट दिन नहुने चर्चा भइरहे पनि कर्णालीमा भने यो प्रचलन यथावत नै छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको पूर्व सन्ध्यामा सांसदहरूलाई बजेट दिन आयोजना माग गरिएको हो। कर्णाली सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट निर्माण गर्दैछ। त्यसका लागि वैशाख 7 गते नै एक सूचना जारी गर्दै स्थानीय तहबाट कार्यान्वयन हुने गरी र प्रदेशको अर्थ मन्त्रालयबाट प्रदान गर्ने सशर्त अनुदानबाट सञ्चालन हुने आयोजना माग गरिएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारको एक महिनामा सुशासनको प्रत्याभूति, नीतिगत सुधार मार्फत रूपान्तरणको प्रतिबद्धता, नयाँ शैक्षिक सत्रको विद्यार्थी भर्ना औपचारिक रूपमा आजदेखि सुरु। निजामती विधेयकको मस्यौदामाथि 3500 सुझाव, आज कोशी र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना र जुम्लाको बालो नाच लोप हुँदै 6 दिनको छैटी र न्वारनको दिन बालोको प्रतिमा बनाई रमाइलो गर्ने परम्परा हराउँदै। हवस् त अहिलेलाई बिहान 8 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार थप जानकारीका साथ 10 बजे माउन्टेन खबरमा सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाईलाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।
तपाईँ यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
मालिका माध्यमिक विद्यालय पातरासे 3 लौडचौर जुम्लामा भर्ना खुल्यो। यस मालिका माध्यमिक विद्यालय लौडचौर स्कुलले आफ्नो स्थापना कालदेखि शिक्षा क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ। यसै शैक्षिक सत्र 2083बाट स्कुलले नयाँ तथा आधुनिक व्यवस्थापनका साथ विगतका आफ्ना ख्यातिलाई कायम राख्दै थप उचाइमा पुर्याउने उद्देश्यले ECD देखि कक्षा 10 सम्म नयाँ शैक्षिक सत्र 2083 का लागि भर्ना खुलेको सम्पूर्ण अभिभावक र विद्यार्थीमा सहर्ष जानकारी गर्दछौँ। हाम्रा विशेषताहरू आधुनिक RCC भवन एवं व्यवस्थित कक्षा कोठा भएको, दक्ष अनुभवी तथा तालिम प्राप्त शिक्षक तथा शिक्षिकाद्वारा अध्यापन गरिने, आफ्नो फराकिलो खेल मैदान, पुस्तकालय, विज्ञान प्रयोगशाला, अडियो भिजुअल कक्षा र कम्प्युटर ल्याबको उचित व्यवस्था भएको, खानेपानी, शौचालय, सेनिटरी प्याड व्यवस्थापन भएको, प्रत्येक शुक्रबार अनिवार्य अतिरिक्त क्रियाकलाप गरिने र प्रत्येक महिनाको अन्तिममा मासिक विद्यार्थी मूल्याङ्कन गरिने। जगत बहादुर शाही, प्रधानाध्यापक एवं मालिका माध्यमिक विद्यालय पातारासे 3 लौडचौर परिवार जुम्ला।
घुरिराख्नु भएको छ। 24 24वटा सेतो कपाल। 24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा।
साउदीमा 2034मा वर्ल्ड कप हुँदैछ, त्यसको लागि तयारी के के सुधारात्मक कुराहरू सुरु भएका छन्, ती हुन्छन्, सुधार के के हुन्छ। तर तिनको पनि स्थिति के हो त भन्दाखेरि कागजी रूपमा सुधार गर्नु र दैनिक श्रमिक।